हामी देख्न सक्छौँ यो निशानेबाट आएको बाढी छ। यो बाढीबाट फेरि पनि जुन 2.5 लाख लिटर क्षमताको ट्याङ्की छ, त्यो ट्याङ्कीमा क्षति नपुर्याओस् भनेर श्रमदाताहरू अरू बारमा पनि भनौँ अथवा आज सोमबार हो, सोमबारमा पनि यसरी लागिरहनु भएको छ। शनिबार विशेष खालको श्रमदान हुन्छ भने अरू बारमा पनि यसरी कामहरू चालु भइरहेको हामी देख्न सक्छौँ।
ल हामी उठाइदिन्छौँ।
ल भन्नु है, ठुलो सानो ठुलो सानो भन्नु है।
अनि के गर्नु, लिनु लिँदैन त। होइन, यहाँ गरम ढुङ्गा आयो इलो। दुईजनाको भए एकजनामा बसिरहेको छु अहिले म।
आयो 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 आयो।
छिटो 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 छिटो, लेट भइसक्यो।
किन लाग्छ नाना
बिस्तारै बिस्तारै यहाँ लिइसकेपछि मात्रै छोड्नु क्या।
ओ यहाँ आउन यहाँ।
भन्ने सुन्ने भन्नु कि मान्छेलाई।
यता होइन, यता होइन, पाप खोला ए यता। यहाँको झन् छ्या हो। यही नै।
पानी छ त।
मैले हिजो भनेको थिएँ ढुङ्गे धाराको विषयमा बोल्नु, त्यो स्पोन्सरको अस्ति कुरो भइरहेको छ भने त ल ल भन्छ। के त बिस्तारै बिस्तारै बिस्तारै। अब खाजाको टाइममा चाहिँ गर्दा हुन्छ। अब कति यो त लगाइसक्यो, यो त गरिसक्यो, कति भन्नु र त यसो भइरहेको छ। बरु यसो पुरानो बाँधेर भन्नु।
तपाईँलाई बानी भन्नु पर्ला।
हजुर यहाँ माथि छ एकदम फिल्टर भएको यहाँ माथि एकदम दामी।
र आजको यस काममा मेयर घिसिङबाङ काठमाडौँ जानुभएको थियो भने हिजो काठमाडौँबाट आइसक्नु भएको छ। काठमाडौँबाट आउने बित्तिकै फेरि पनि कार्यालय समय सकिएको होला सायद, या कार्यालयमा उपस्थितिपछि फेरि पनि ग्याबिङको लागि आउनुभएको छ। दर्शक मित्रहरू, अरू बेला शनिबार व्यापक रूपमा श्रमदान हुन्थ्यो भने आज शनिबार नभए पनि यो माथिल्लो ट्याङ्की जहाँ 2.5 लाख लिटर क्षमताको ट्याङ्की बनिएको छ, त्यो ट्याङ्कीलाई संरक्षण गर्नको लागि श्रमदान व्यापक चलिरहेको छ। यो ट्याङ्की छ, यो ट्याङ्की गत साल बनाएको हो। यो ट्याङ्कीलाई क्षति नपरोस् भन्ने उद्देश्यले यहाँनिर ग्याबिङ हालिरहेको हामी देख्न सक्छौँ। र यस वर्ष नेपालका विभिन्न भागहरूमा नसोचेको वर्षा भयो र त्यो वर्षा सँगसँगै आएको बेल बाढीले जताततै क्षति पुर्याएको छ। र यस वर्ष धरानमा पनि केही ठाउँहरूमा क्षति पुर्याएको थियो। पटक पटक गरेर दुई पटक नराम्रो चालले भीषण वर्षा भएको थियो। अब यस वर्षको लगभग लगभग वर्षाको सिजन अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। तथापि पनि यो ट्याङ्की छ 2.5 लाख लिटर क्षमताको ट्याङ्की, यो ट्याङ्कीमा फेरि पनि क्षति पुग्न सक्छ भन्ने सचेत सहित ग्याबिङ लगाउने कामहरू भइरहेको हामी देख्न सक्छौँ। र आज पनि ठुलै सङ्ख्यामा छ र यो श्रमदाता भनेको नियमित रूपमा गरिरहन्छ, आज मात्र नभइकन दैनिक रूपमा नै श्रमदाताहरू आउने गर्नुहुन्छ र शनिबार भने विशेष रूपमा श्रमदाताहरूको उपस्थिति हुन्छ।
अनि बिर्सेपछि के गर्नु?